शेयर बजारमा लगानी गर्न खोज्दै हुनुहुन्छ तर डर लागिरहेको छ कि पैसा डुब्छ कि। त्यसैले आजको भिडियोमा हामी सिक्नेछौँ पोर्टफोलियो के हो, किन आवश्यक छ र कसरी बनाउने। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि अति उपयोगी छ। सर्वप्रथम बुझौँ पोर्टफोलियो भनेको के हो। पोर्टफोलियो भनेको तपाईँले लगानी गरेको सेयरहरूको समूहलाई भनिन्छ। जस्तै तपाईँले 3वटा हाइड्रोपावर, 2वटा कमर्सियल ब्याङ्क र एकवटा इन्सुरेन्सको सेयर किन्नुभयो भने त्यो तपाईँको पोर्टफोलियो हो। यसको मुख्य उद्देश्य रिस्क कम गर्नु र रिटर्नलाई सन्तुलन राख्नु हो। अब कुरा गरौँ पोर्टफोलियो किन चाहिन्छ। सोध्न सक्नुहुन्छ एउटै राम्रो कम्पनीमा लगानी किन नगर्ने? तर सोच्नुहोस्, त्यो कम्पनीले नाफा कमायो भने त ठिकै हो, तर घाटामा गयो भने तपाईँको पुँजी नै डुब्न सक्छ। तर यदि तपाईँको लगानी 5-7वटा विभिन्न कम्पनीहरूमा विभाजन छ भने एउटा कम्पनीबाट घाटा भए पनि अरूले सम्हाल्न सक्छ। यदि यो डाइभर्सिफिकेसन जुन पोर्टफोलियो बनाउनुको मुख्य फाइदा हो। राम्रो पोर्टफोलियो बनाउने 5 चरणहरू छन्, कुरा गरौँ है त। 1 नम्बरमा लक्ष्य तय गर्नुहोस्। तपाईँको लक्ष्य के हो? छोटो समयमा पैसा चाहिने हो कि दीर्घकालीन लगानी गर्न खोज्दै हुनुहुन्छ? लक्ष्य अनुसार पोर्टफोलियो फरक हुन्छ। नम्बर 2, सेक्टर मिक्स राख्नुहोस्। Bank, hydropower, insurance, micro finance, mutual fund सबै क्षेत्रबाट कम्पनी रोज्नुहोस्। एउटै सेक्टरमा मात्र नअल्झिनुहोस्। नम्बर 3 मा रहेको छ रिस्क लेभल हेर्नुहोस्। केही सेयरहरू सेफ हुन्छन् जस्तै नबिल, एनटिसी। केही भोल्याटल हुन्छन् जस्तै हाइड्रोपावर। रिस्क सहन सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहोस्। नम्बर 4 मा रहेको छ market capitalization mix. Large cap ठुलो company, mid cap, small cap सबैलाई समेट्नुहोस्। यसले स्थिरता र ग्रोथ दुवै दिन्छ। नम्बर 5 मा रहेको छ रिब्यालेन्सिङ गर्नुहोस्। बजार बदलिरहेको हुन्छ। हरेक 6 महिना वा 1 वर्षमा पोर्टफोलियो हेर्नुहोस्। घाटामा गएको कम्पनी हटाएर नयाँ सम्भावना सेयर थप्नुहोस्। अब कुरा गरौँ नयाँ लगानीकर्ताहरूको लागि सुझावको बारेमा। सुरुमा सानो रकमबाट सुरुवात गर्नुहोस्। आइपिओमा आवेदन दिनुहोस्। कम रिस्क, सिक्न सजिलो। म्युचुअल फन्ड पनि राम्रो विकल्प हो। यसले स्वत डाइभर्सिफिकेसन गर्छ, हल्ला होइन। कम्पनीको आधार हेरेर सेयर छान्नुहोस्। नेप्सेमा अप्स एन्ड डाउन सामान्य कुरा हो, डुबाउन हुँदैन। लङ टर्ममा सोच्नुहोस्, एक दिनमा धन कमाउँछु भन्ने सोच नराख्नुहोस्। पोर्टफोलियो बनाउँदा ध्यान दिनुहोस् तपाईँको रिस्क तोलेर लगानी गर्ने समय अवधि, कम्पनीको फन्डामेन्टल र बजारको अवस्था आदि बुझेर लगानी गर्नु नै सफल लगानी हो। अब तपाईँले जान्नुभयो पोर्टफोलियो के हो, कसरी बनाउने। यदि तपाईँलाई यो भिडियो उपयुक्त लाग्यो भने नेप्से भिजनलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोस्। सेयर बजारमा होसियार र जानकारीका साथमा लगानी गरौँ। हस्त, धन्यवाद।